Good morning, good morning, welcome back Lopchan vlog. तपाईँ सबैजनालाई मेरो यो च्यानल लोप्चन भ्लगमा स्वागत छ। र आजको भिडियो के कसो हुँदो रहेछ सुरु गर्न गइरहेको छु है। र तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुँदो रहेछ र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो यो च्यानल लोप्चन भ्लगलाई सब्सक्राइब गरेर अगाडि बढाइदिनुहुन्छ भने आशा राख्दै अब भिडियोतर्फ लागौँ है। र सर्वप्रथम तपाईँहरू सबैजनालाई शुभ बिहानी। र म चाहिँ बिहानै कहाँ जाँदैछु भन्दाखेरि यहाँ चाहिँ हातमा हँसिया, पन्जा, नाम्लो देख्नुभयो। यो चाहिँ हाम्रो बस्तीमा बस्नेहरूको चाहिँ बिहान एक टाइम चाहिँ यो सामान चाहिँ नबोकी चाहिँ हुँदैन, किनभने गाई बाख्रा भोकै हुन्छ। र म चाहिँ अहिले बिहानै चाहिँ घाँसतर्फ लाग्दैछु है। र हो यो रुखको घाँस झारेको थिएँ, यहाँतिर पनि छ, त्यही बटुल बाटल पारेर चाहिँ ल्याउनु पर्यो, लानु पर्यो भनेर चाहिँ म आइसकेको छु। र यो देख्दै गरेको चाहिँ बनकेरा हेर्नुहोस्, यस्तो मजाले आउँछ बनकेरा, देख्नुभयो, यस्तो दामी आउँछ। यो कौलोको रुख। र यहाँ अस्ति तपाईँहरूले देख्नुभएको थियो, यहाँ अम्लिसो कति थियो, सबै काटिसक्यो हो। र अम्लिसो कुचो भएको भएको काटेको नि त, त्यस कारणले गर्दाखेरि चाहिँ यहाँको चाहिँ अम्लिसो काटिसक्यौँ। र यिनीहरू काट्नु चाहिँ हेरिहाल्नुहोस् हो, यो बाँसघारी सफा गरिसक्यौँ। र अब यहाँ चाहिँ हिजो झारेको मैले यो ओइली पो सकेपछि यसलाई चाहिँ के भन्छ यहाँ चल नि तपाईँलाई, यसलाई चाहिँ खस्रे खन्यु भन्छ है। यो खस्रे खन्यु पनि मैले हिजो झारेको। र अब उकालो जाँदैछु है। र हाम्रो चाहिँ यहाँ चाहिँ बिहानखेर चाहिँ साह्रो बेसी चाहिँ हेलिकप्टरहरू उड्छ है, त्यस कारण आवाज सुन्नुहुँदै होला, यहाँ पारी उड्दैछ र तुवालो लागेको कारणले देख्दैन, आवाज मात्रै आउँछ हो। त्यस्तो कुरा। र यो यसो थुतिहाल्नुहोस्, किनभने अहिले घाँस काटिसकेर चाहिँ साह्रो पर्छ हो। ल यहाँ राख्नुपर्छ। र कुच्चो योपालि छिमाले छिमाले भइदियो नि त हो, त्यस कारणले गर्दाखेरि यस्तै छ। हेरिहाल्नुहोस्, यस्तो यसरी यसरी थुत्नु पर्छन् हो। पातला पातला छ योपालि कुच्चो। खै चाहिँ यस्तो चाम्रो हुन्छ देख्नु है। यो त मसिनो मसिनो बोटहरू हो, ठुल्ठुलो चाहिँ हेब्बी ठुल्ठुलो अम्लिसोको बोट हो। यसो गरिकन यस्तो आवाज यसरी थुत्नुपर्छन्। र दुधेलो देख्नुभयो होला हो, यहाँ चाहिँ कुच्चो छिमाले एकदम छिमाले चाहिँ योपालि कुच्चो हो। यो चाहिँ बनकेरा हो। यसरी पहिल्यै तान्यो भने चाहिँ अहिले घाँस काटेर चाहिँ सजिलो पर्छ, किनभने यो चाहिँ घाँस काटेर थुत्नु गाह्रो हुन्छ नि त, त्यस कारणले गर्दा चाहिँ अहिले नै यसरी थुत्दा हो। बेसी चाम्रो भए चाहिँ यसरी भाँचेर पनि आउँछ, त्यसलाई घाँससँगै लानुपर्छ। यस्तो है कि यति थुतिसक्यो अहिले, यति भयो। अब म तपाईँहरूलाई हिजो झारेको खन्युको घाँस हो। यो रुखहरू देख्नुभयो, यो रुखहरू अस्ति म यो रुखमा चढेको, यहाँको पनि देखाएको थिएँ नि भिडियो तपाईँलाई। यस्तो छ रुखहरू है। छ। र यो जुन चाहिँ छ नि यो खनीको घाँस चाहिँ बेसी उयोलाई दुना गाईलाई चाहिँ दिनु हुँदैन, किनभने यसले चाहिँ दुध सुक्छन्, दुध सुक्छ। अनि यहाँ हेर्नुहोस् यसको यो खनीको लहरा यस्तो डल्ला छ है, देख्नु है, दाना मसिनो फल्दैछ। र भोलि पर्सि फलिसकेपछि तपाईँलाई फेरि देखाउँछु। पहिला पनि मैले यो भिडियो देखाएको थिएँ तपाईँहरूलाई, तपाईँले याद गर्नुभएको छ कि छैन। यो चाहिँ खस्रे खनी हो, त्यो चाहिँ हेभी दाना फल्छ नि। यसलाई चाहिँ के भन्छ त, यसले चाहिँ डरलाग्दो हात काट्छ है। यसको नाम चाहिँ हरकटा। अनि यसलाई के भन्छ त, यो चाहिँ बनमारा, देख्नुभयो। यो चाहिँ तपाईँको पाइल्सको बिमारतिर हुनेहरूलाई पनि यसले चाहिँ टोयलेट गरेर पुस्नुपर्छ क्या, जाति हुन्छ, बुझ्नुभयो। पाइल्सको चाहिँ दामी हो यो चाहिँ दबाई हो। अरूमा पनि मेडिसिन तपाईँको हात काटेकोमा यसलाई टक्कै यो जुन चाहिँ हामीले बनमारा भन्छौँ, तपाईँहरूकोतिर के भन्छ है, यसले चाहिँ तपाईँ के भन्छ हात काटेकोतिर लगायो भने पनि चट्टै हुन्छ, मतलब जाति हुन्छ। देख्नु यस्तो हुन्छ यो। यो मजाले टुप्पा टुप्पा यसरी टिपेर चाहिँ यसलाई मजाले मार्नुपर्छ। अनि यसबाट हरियो यस्तो हरियो यसको झोल निक्लिन्छ है। यो चाहिँ तपाईँहरूले हात काटेकोतिर लाउनु भयो भने चाहिँ जाति हुन्छ हो, खुनहरू थामिन्छ। अन्त यो चाहिँ एउटा मेडिसनै हो, इन्फेक्सन हुँदैन है। त्यस्तो हो अरे हो। हेर्नुहोस् न, देख्नु बाटो यस्तो छ है, यस्तोमा हिँड्नुपर्छ यसरी हो। हेर्नुहोस् त, यहाँतिरको अस्ति मैले भुइँस काटिदिएको यो अलैँची चाहिँ कहिलेदेखिको हेर्नुहोस् त, अहिलेसम्म एक झ्याङ चाहिँ छ हो। यहाँ चाहिँ यसरी बसेर झर्नुहोस् है, अप्ठ्यारो छ नि त हो। देख्नुभयो है, अप्ठ्यारो छ, देख्नुभयो होला। अब चाहिँ म डङ्कडङ यहाँ काट्छु हो। हँसिया राखिदिइहालेँ। र तपाईँहरूलाई है कस्तो लाग्यो मेरो यो बस्तीको भिडियो है, लोप्चन ब्रो भ्लग, तपाईँहरूले कमेन्टमा भन्नुहोस् है। ल अब अलि कति बिजी भएको कारणले गर्दाखेरि चाहिँ मैले भिडियोहरू डेली हाल्नु सकेको छुइनँ हो। र कोसिस चाहिँ एकदम जारी नै छ हो। अन्त यस्तो छ जिन्दगी, के गर्नु, यस्तो छ जिन्दगी, देखिहाल्नुभयो। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्न सक्नुहुन्छ। र आजलाई यति नै, फेरि पनि नयाँ नयाँ भिडियोहरू तपाईँहरू सामु लिएर आउने नै छु। त्यति बेलासम्म हजुरहरू सबैजनासँग बाई बाई। र तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गर्नु नभुल्नु होला है। ल बाई बाई।